अब चाहिँ हामी सिँगाटी बजारबाट घरतर्फ लागेको अवस्था। दिदीकोमा आयो, खानाहरू खायो, खानपिन भयो, एकछिन रेस्ट गऱ्यो। अब चाहिँ फेरि घरतिर जानु पर्यो। बस पनि आइपुगेको छ, यो लाम्बर जाने बस र गौरीशङ्कर जाने बस। ए गौरीशङ्कर रे उता के अरे गोङ्गोर खोला र लाम्बर जाने गाडी पनि आइसकेको छ। अब चाहिँ साथी हो हामी यताबाट अब चाहिँ अफरोड सुरु भयो। यहाँसम्म मात्रै पिच हो सिँगाटीसम्म। अफरोड पहिला पहिला चाहिँ यहाँ चौर थियो क्या, हामी के भन्छ हिँडेर आउँदा यहाँ खैरेहरू क्याम्प बस्थ्यो यहाँ चौरमा टेन्ट हानेर। अहिले त गाडीले गरेर सबै एकैचोटि माथि लाम्बगर, एकैचोटि तल छेउछेउ छेउछेउ झर्नाको छेउमा एकैचोटि गाडीमा। भोर्लेको भिर आइपुग्न थाल्यो है साथी हो, भोर्लेको झर्ना। अगाडि चाहिँ गाडी छ। गाडीलाई जान दिउँ होइन। बाटो चाहिँ अलि साँघुरो छ यहाँ, यो भिरमा अप्ठ्यारो छ ठाउँ। ए गाडीले धुलो उडायो, भोर्लेको भिर अप्ठ्यारो छ, साँघुरो छ, अप्ठ्यारो छ बाटो, यस्तै हो साथी हो, यस्तो छ बाटो। झर्ना आउन थाल्यो। ए पछाडिपट्टि झर्ना छ। झर्नामा पानी चाहिँ अहिले सुकेको होला अलि, बर्खामा त ठुलो हुन्छ, अहिले चाहिँ अलि सुकेको होला पानी। ए पानी सुकेछ त नि झर्नामा त, पानी काट्यो अघि, पानी छैन त नि। भोर्ले झर्ना भन्छ, झर्नामा पानी छैन हो साथी हो। पहिला त खतरा पानी हुन्थ्यो यहाँ छाँगामा, अहिले त पानी रहेनछ। यहीँ हुन्थ्यो झर्ना, अहिले त पानी रहेनछ त नि। बाटो चाहिँ यस्तै हो है तेरिका। यहाँ चाहिँ फेरि अप्परको अर्को यताबाट सुरुङ खन्दैछ चाइनिजले। यताबाट माथि अप्परको के अरे अप्पर तामाकोसीको माथि बत्ती हाइड्रोको, फेरि यताबाट भित्रबाट अर्को। है त बाटो त के हो, यताबाट सुरुङ एकैचोटि गोङ्गर खोला निस्किन्छ अरे। यता सिस्नेरीबाट यता हाल्ने पानी हालेर फेरि यहाँ अर्को निकाल्ने भन्ने छ। खासै मलाई पनि थाहा भएन। है। धुलो। अगाडि जाउँ है। है तेरिका। धुलै धुलो। यो चाहिँ भोर्लेको भिर। पहिला हामी हिँडेर जाँदा पारी पारीबाट हिँडेर जान्थ्यो, अहिले चाहिँ वारी यस्तो रोड बनाएको छ कि। यस्तो यस्तो छ है साथी हो बाटो। बाटो चाहिँ यस्तै हो। सिँगाडीसम्म चाहिँ पिच छ, यता चाहिँ अफरोड छ। अब यता नि पिच गर्ने रे भन्ने चाहिँ सुनेको, अब कहिले पिच हुन्छ। सिँगाडीबाट माथि कहाँ रे नयाँ बाटोसम्म पिच हुन्छ रे भन्ने चाहिँ सुनेको। यो सबै चाहिँ यहाँबाट सुरुङ खन्नको मेसिनको लागि हो। यता छ है सुरुङ चाहिँ। ए, सही छ सुरुङ है। सुरुङ सब हाइड्रो हाइड्रो। ए यता दोलखामा सबै हाइड्रो नै हाइड्रो छ। अप्पर तामाकोसी हाइड्रो, अरू अरू ए माथि दुगरको कम्पनीको छ, के के को नाम त खोइ हाइड्रो कुन कुन हाइड्रो छ। लामाघरबाट माथि नै टन्नै हाइड्रो बट्टाबट अहिले हाइड्रो बटाबट हाइड्रोले तल्का पिटेको छ हौ। यता हाम्रोतिर त जामुनेको पुल आइपुग्यो हामी। पुल क्रस भएर यहाँ पनि तातो पानी छ। यो चाहिँ तातो पानी त्यहाँनिर ऊ त्यहाँ तल उम्रिन्छ तातो पानी। ठ्याक्क हाम्रो घर चाहिँ यही डाँडाको उतापट्टि। यो चाहिँ घोडा काट्ने डाँडा भन्छ है साथी हो, घोडा काट्ने। पहिला पहिला यहाँ घोडा काट्थे रे, घोडा काट्ने डाँडा। ए हो घोडा काट्ने डाँडा। पहिला पहिला चाहिँ छोरा काट्थे रे, त्यसपछि छोरापछि घोडा काट्ने भयो रे, पछि अहिले चाहिँ केही काट्दैन, घोडा नि काट्दैन छोरा नि काट्दैन। यहाँ पर चाहिँ तातो पानी, त्यो तातो पानी छ, त्यसमा चाहिँ तातो पानी उम्रिन्छ त्यहाँ चाहिँ। यहाँ चाहिँ पहिला बाटो माथिबाट ओह्रालो झर्नुपर्ने छ, यस्तो माथि पुग्नु पर्थ्यो, माथि हिँड्ने बाटो। अनि यो कटिङ गर्दै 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 अहिले चाहिँ यहाँ हाइवे बनाएको छ, नत्र माथि ऊ माथिबाट हिँड्नु पर्थ्यो। बाटो यहाँ अप्ठ्यारो थियो रोड आउनुभन्दा अगाडि। रोड आएपछि चाहिँ यहाँ सजिलो थियो। यहीँ तलबाट माथि चढेर फेरि तलै ओर्लिनु पर्ने सानोमा, रोड नहुँदाखेरि गोरेटो बाटो हुँदाखेरि। यहाँ चाहिँ माथि ऊ त्यहाँ हेर्नु त, माथिबाट कटिङ गरेर ल्याएको छ यहाँ। अहिले सिधा बनाएको छ, राम्रो छ बाटो। यता तातो पानी। ओ यो गाउँ अब आइपुग्यो हाम्रो गाउँ, उता खानी खानी आइपुग्यो। यही माथिल्लोपट्टि हो, तर हामी चाहिँ पर पुल छैन, पर घुमेर जानुपर्ने छ। जगत माथिल्लो जगत पुगेर जगतबाट जानुपर्छ, जगतबाट बाटो छ। यस्तो खतरा छाँगा छ कि हेर्नु, सरर छाँगा होइन बनाउनु थाल्दै रहेछ। मौरे छाँगा भन्छ। यस्तो छ बाटो।